नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशका घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। हामी सरकारलाई सघाउने पक्षमा नै छौँ, हर्क साम्पाङ। काठमाडौँमा सुन चोरी र स्वरूप परिवर्तन गर्ने गिरोह सक्रिय, भारतीय नागरिकसहित 5 जना पक्राउ। म्याराथन होइन, अब 100 मिटरको दौड जस्तै गतिमा काम गर्नुपर्दछ, मनिष झा। मेरो काम शिक्षाबाट राजनीति हट्याउने हुनेछ, महावीर पुन। महादेव खोला किनारमा अवैध संरचना चल्यो दोजर, बालेन शाह र रवि लामिछानेले देशभर गरे यस्तो घोषणा। टिप्परको ठक्करबाट साइकल यात्रीको निधन। कन्टेनर दुर्घटना चालकसहित 2 जनाको निधन। र सङ्घमा 12 र प्रदेशमा 5वटा मन्त्रालय राख्न कार्की आयोगको सुझाव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले आफ्नो संसदीय कार्यकालको मुख्य प्राथमिकता शिक्षा क्षेत्रको सुधार हुने स्पष्ट पारेका छन्। सांसदको शपथ ग्रहणका लागि सिंहदरबार आइपुगेका पुनले सञ्चारकर्मीसँग कुरा गर्दै शिक्षामा प्राप्त राजनीतिकरण अन्त्य गर्नु नै आफ्नो प्रमुख एजेन्डा रहेको बताएका छन्। गर्नुपर्ने काम त टन्नै छन् भनी साध्य छैन उनले भने, तर खास गरी शिक्षा क्षेत्रमा भइरहेको राजनीतिकरणलाई हट्याउनु मेरो मुख्य लक्ष्य हुनेछ। उनले आफू पहिलेदेखि नै सिंह जिन्दगीमा जे आइपर्छ त्यही गर्ने र आइपुगेका चुनौतीबाट पछि नहट्ने स्वभावको भएको उल्लेख गरे। भविष्यमा आफ्नो भूमिका कस्तो हुन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने बारे अहिले नै ठोकुवा गर्न नसकिने उनको भनाइरहेको छ। भविष्यको कुरा कसैले थाहा हुँदैन, सायद भगवानलाई मात्र थाहा हुन्छ होला पुनले भने। त्यसैले अहिले म यसो गर्छु उसो गर्छु भनेर ठुला कुरा गर्नुको अर्थ छैन। त्यस्तै दर्शकबिन, श्रम सक्षत्री पार्टीका अध्यक्ष तथा नवनिर्वाचित सांसद हर्क साम्पाङले आफू प्रतिपक्षमा बसेर सरकारलाई निरन्तर प्रश्न गर्ने र दबाब दिने स्पष्ट पारेका छन्। सरकारले गरेका गल्तीहरूमा आलोचना गर्नु नै वास्तवमा सरकारलाई सहयोग गर्नु रहेको उनको भनाइरहेको छ। शपथ ग्रहणका लागि सिंहदरबार पुगेका साम्पाङले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रतिपक्षले गर्ने आलोचना र विरोधले सरकारलाई सही बाटो निर्धारण गर्न मद्दत पुग्ने र यसले देशलाई फाइदा हुने दावी गरे। उनले भने, हामी सरकारलाई प्रतिपक्षमा बसेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ यसलाई एउटा प्रतिपक्षले पनि सहयोग नै गरिरहेको हुन्छ। आलोचनाबाट हामी सिकिरहेका हुन्छौँ, विरोधहरूबाट पनि सिकिरहेका हुन्छौँ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसैले गर्दा हामी सरकारलाई यो देशलाई सघाउने पक्षमा नै छौँ। राजनीतिमा सर्वोच्च स्थानमा पुग्ने उद्देश्य राख्नुलाई अन्यथा मान्न नहुने उनको तर्क थियो। मैले पनि भनिरहेको छु, त्यो भन्न पाइन्छ, राजनीति गर्ने मान्छेले सर्वोच्च स्थानमा पुग्ने उद्देश्य राख्नुपर्दछ, यसलाई अन्यथा मान्नु हुँदैन उनले भने। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 16 र तारकेश्वर 11 को सीमा क्षेत्रमा अवस्थित महादेव खोला किनारमा बनाइएको अवैध संरचनामा उपत्यका विकास प्राधिकरणले डोजर चलाएको छ। अवैध संरचना हटाउन यसअघिको आग्रह पालना नभएपछि डोजर चलाउन बाध्य हुनु परेको प्राधिकरणले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित 3 थानाबाट सुनका गरगहना र मोबाइल चोरी गरी त्यसको स्वरूप परिवर्तन गर्ने कार्यमा संलग्न एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार चोरी भएका गहना पगालेर बिगारिरहेको अवस्थामा एक भारतीय नागरिकसहित 5 जनालाई नियन्त्रणमा लिएको हो। गत फागुन 28 गते चन्द्रगिरी 15 3 थाना स्थित एक घरबाट एक 5 तोलाको सुनको सिक्री, 1 तोलाको औँठी, आधा तोलाको झुम्का, तिल्लरी, 2 थान मोबाइल र नगद 5000 रुपियाँ चोरी भएको उजुरी प्रहरीमा परेको थियो। उक्त निवेदनको आधारमा सूक्ष्म अनुसन्धान र खोज तलास गर्दा प्रहरीले चैत 10 गते काठमाडौँ महानगरपालिका 26 गोलकुपा स्थित बागमती ड्राइभिङ सेन्टर अगाडिबाट उनीहरूलाई समात्न सफल भएको हो। पक्राउ पर्नेहरूमा धादिङका 22 वर्षीय पर्सन अधिकारी, नवलपरासी पूर्वका 28 वर्षीय प्रदीप गुरुङ, ओखलढुङ्गाका 29 वर्षीय लाम्का शेर्पा, रसुवाका 28 वर्षीय सागर कामी र भारत महाराष्ट्रका 28 वर्षीय गौरव गुणाजी मोरे रहेका छन्। प्रहरीले उनीहरूको साथबाट चोरीका 2 थान मोबाइल पगालेर ढिक्का बनाइएको 30 ग्राम सुन जस्तो देखिने पहेँलो धातु र चोरीमा प्रयोग भएको बा 66 प 1766 नम्बरको मोटरसाइकल बरामद गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार पक्राउ परेका 5 जनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी प्रहरी विरुद्ध थानकोट मार्फत विस्तृत अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपालको लोकतन्त्रको बाँकी यात्रा अब म्याराथनको गतिमा नभई 100 मिटरको दौड जस्तो तीव्र गतिमा तय गर्नुपर्ने बताएका छन्। नवनिर्वाचित सांसदहरूको रूपमा शपथ ग्रहणका लागि सिंहदरबार आइपुगेका झाले सञ्चारकर्मीसँग कुरा गर्दै देशको राजनीति र अर्थतन्त्रलाई गति दिन अबको कार्यकाल चुनौतीपूर्ण र निर्णायक हुने उल्लेख गरेका हुन्। नेपालको लोकतन्त्रको 66 वर्षको इतिहासलाई स्मरण गर्दै उनले अबको केही वर्षमा दशकौंको उपलब्धि हासिल गर्ने गरी काम गर्नुपर्नेमा जोड दिए। झाले विश्वको बदलिँदो राजनीति र अर्थतन्त्रको परिवेशमा नेपालले आफ्नो गतिलाई तीव्र बनाउनुको विकल्प नरहेको स्पष्ट पारेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।